दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको मत परिणाम प्राप्त गरेको छ र इतिहास रच्न सफल भएको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सहितको सरकार चलाउने निश्चित भएको छ। रासोपाको नेतृत्वमा बन्ने सरकार र पछिल्लो समयमा विश्व राजनीतिमा देखेका विभिन्न उतार चढावहरूका बीच अब बालेन नेतृत्वको सरकारले नेपालको परराष्ट्र सम्बन्धलाई, विदेश नीतिलाई कसरी सञ्चालन गर्नुपर्ने हुन्छ, जुन भू राजनीतिका विषयमा हामी कहाँ पटक पटक छलफल हुने गरेको छ र शङ्का र आशंका संशयहरू उत्पन्न हुने गरेको छ, यहाँनिर रासोपाले चाल्नुपर्ने कदमहरू के हुन सक्छ? यो बीचमा रासोपाले सफलता प्राप्त गरिरहँदा भारत, चीन र आकाशको छिमेकी भनेर अमेरिकालाई हेर्ने गरिन्छ या पश्चिमा जगतलाई हेर्ने गरिन्छ। उनीहरूले दिएको शुभकामना सन्देशका शब्दहरूमा आजको मितिमा यसलाई खोतलेर हेर्नु कतिको सान्दर्भिक हुन्छ? कूटनीतिमा या वैदेशिक नीतिमा ती शब्दहरूले कस्तो किसिमको असर, प्रभाव र भित्री कुराहरू राखेको हुन्छ? यिनै विशेषको सम्बन्धमा हामी यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँ स्वागत छ।
धन्यवाद।
सुरुमा त लामो समय तपाईँ पत्रकारितामा रहनुभयो, पछिल्लो समयमा त्यही जुन क्षेत्रमा कलम चलाउनु भयो त्यही क्षेत्रबाट तपाईँ अहिले परराष्ट्र सम्बन्धका विषयमा अध्ययन गरिरहनु भएको छ र त्यस विषयमा बोल्दै हुनुहुन्छ। रासोपाले जुन किसिमको सफलता यो निर्वाचनमा प्राप्त गर्यो, यसलाई कसरी हेर्नु भएको? सुरुमा त्यहाँबाट प्रयास गरौँ।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने रासोपाको पक्षमा चुनावभन्दा अगाडि, धेरै अगाडि त म भन्दिनँ, केही समय करिब करिब भनौँ न, उहाँहरूले चुनावको मिति होइन 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पछाडि यसो हेर्दा चाहिँ मुख्य कुरा इस्टाब्लिस दलहरूप्रति एउटा खालको मतलब ग्रिभान्सेस धेरै थियो नागरिकको। पहिला पनि त्यो ग्रिभान्सेसहरूलाई उहाँले चाहिने त्यही ग्रिभान्सेसको होइन फाउन्डेसनमा पार्टी निर्माण गर्नुभएकै थियो। तर रासोपाको करिब करिब 21 जना संसदको उपस्थिति र छोटो समय भए पनि सरकारमा हिस्सेदारी, त त्यसले रासोपा के हो होइन, रासोपालाई हामीले एउटा चाहिने अल्टरनेटिभ फोर्स मान्ने कि नमान्ने भन्ने शङ्काकै बिचमा जुन खालको जेनजी अब अथवा विद्रोह अथवा रिभोल्युसन क्रान्ति अथवा त्यसलाई कसै कसैले विध्वंस पनि भन्नुहुन्छ, जे भयो नि त्यस पछाडि हेर्दा चाहिँ विध्वंस पछाडि अथवा त्यो विद्रोह पछाडि अथवा क्रान्ति पछाडि जे जे भाषा हामीले भन्छौँ त्यस पछाडिको घटनाक्रमलाई हेर्दा र मनस्थिति हेर्दा चाहिँ फेरि होइन साँच्चै आखिर नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुला दलको सरकार हुँदा पनि त यो अवस्था भयो भने त एकचोटि हेरौँ भन्ने खालको। र पछि चाहिँ खास गरी बालेन्द्र शाहजी को चाहिँ रासोपा प्रवेश पछाडि चाहिँ अब वेभ, इलेक्टोरल वेभ रासोपाको पक्षमा आउँछ भन्ने अनुमान थियो। तर त्यो अनुमान गर्दा गर्दै पनि यो खालको ल्यान्डस्लाइड भिक्ट्री होइन, 2/3 चाहिने भिक्ट्री हुन्छ भन्ने चाहिँ कहीँ कतै कसैको पनि थिएन।
कसैले पनि सोचेको, रासोपाले पनि सोचेको थिएन।
इभन मैले रासोपाकै पनि साथीहरूसँग कुरा गर्दा उहाँहरूले बरु होइन एकदमै महत्त्वाकांक्षी भएर भन्दा, किनभने स्वाभाविक रूपमा आफ्नो दलले आफ्नो कुरा प्रेडिक्सन त बढी गर्छ नि, त त्यो भन्दा पनि उहाँहरूले करिब करिब 150 होइन भन्नुहुन्थ्यो। आज त कस्तो छ भने उहाँहरूले भन्ने भन्दा पनि अचम्मित खालको परिणाम आयो र धेरै धेरै खालका हाम्रो इलेक्टोरल चाहिँ भर्डिक्टहरू, हाम्रा चाहिँ तपाईँको पोलहरू असफल भएको देखिन्छ। यद्यपि अब केही मिडियाका साथीहरूले अथवा चाहिँ केही विश्लेषकहरूले, सञ्चार माध्यमहरूले चाहिँ ठ्याक्कै इलेक्सनको करिब करिब भनौँ न 1 महिना अथवा 15-20 दिन अगाडि, खास गरी बालेन्द्र शाहजी प्रवेश र त्यस पछाडि उहाँको देश दौडा पछाडि चाहिँ यस्तो हुने रहेछ, जनताको मनस्थिति यस्तो छ भनेर हामीले आकलन गरेका थियौँ भनेर भन्नुभएको छ।
सञ्चार माध्यमले
नभए चाहिँ तर उहाँहरूले पनि फेरि यो तहको यही खालको झन्डै दुई तिहाईको सफलता चाहिँ रासोपाले पाउँछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि भन्न सक्नु भएको थिएन। त्यस अर्थमा चाहिँ यो चाहिँ ठुलो सफलता। अब अघि तपाईँले पनि भन्नुभयो, सम्भवतः यो निर्वाचन प्रणालीबाट यो तहको सफलता चाहिँ योभन्दा अगाडि त पाएको थिएनन्, अब पनि कुनै शक्तिले पाउँदैन भन्ने म ठान्दछु।
ओके, अब उहाँहरूले यो सफलता पाइरहँदाखेरि छिमेकबाट, दक्षिणी छिमेक र उत्तरी छिमेकबाट शुभकामना सन्देशहरू प्राप्त भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त टेलिफोन गरेर र त्यो टेलिफोनमा भएको संवादलाई उहाँले फेसबुक पोस्टमा पनि राख्नुभयो। चिनिया पक्षले ट्विट गरेको छ एक्समा, यसलाई कसरी हेर्ने? त्यहाँ प्रयोग भएका शब्दहरूलाई सामान्य छन् या यसमा केही कूटनीतिक विषयवस्तु पनि लुकेका छन्?
अब भारत र चीनका वक्तव्य हेर्दा योभन्दा अगाडि पनि सामान्यतया अब नरेन्द्र मोदी अथवा भारतको त्यहाँको विदेश मन्त्रालय होइन, त्यहाँ चाहिँ नै उहाँहरूको चाहिँ ट्रेन्ड के हो भने उहाँहरू एउटा त अब हामी छिमेक पनि भयौँ, उहाँहरूको नेभर फर्स्ट भन्ने पोलिसी आज पनि कन्टिन्यू छ। अनि उहाँहरूले चाहिँ चुनाव शान्तिपूर्ण सम्पन्न रूपमा सम्पन्न हुँदा अथवा चुनाव सम्पन्न हुँदा पनि बधाई दिने गर्नुहुन्छ, अरू देशलाई पनि दिनुभएको छ। जस्तो मलाई अहिले तपाईँले मैले भन्छु बङ्गलादेशमा पनि उहाँले त्यो त्यसरी नै बधाई दिनुभयो होइन, है टकराव थियो त्यहाँ त्यसरी नै बधाई दिनुभयो।
जहाँ सबभन्दा ठुलो टकराव थियो पछिल्लो समय।
पहिला चाहिँ शान्तिपूर्ण सम्पन्न गरेकोमै बधाई, सुशीला कार्की सरकारलाई बधाई, अथवा नेपाली जनतालाई बधाई। त्यस पछाडि तपाईँको परिणाम त्यो बधाई सँगसँगै के पनि भनियो त त्यो अहिले तपाईँले नरेन्द्र मोदीज्यूको अथवा त्यहाँको विदेश मन्त्रालयको वक्तव्यको सुरुको है, मैले जुन 5 मार्चमा हाम्रो निर्वाचन सम्पन्न भयो, 5 मार्चकै उहाँको चाहिँ स्टेटमेन्ट र ट्विटलाई हेर्नुभयो भने उहाँले एउटा पहिलो चाहिँ उहाँले शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुभयो, नेपाली जनताले चाहिँ अभिमत प्रकट गर्न पाए, यो लोकतान्त्रिक अभ्यासको हामी स्वागत गर्छौँ भन्नुभयो।
ओके,
सँगसँगै उहाँले चाहिँ अब बन्ने यो जनमतबाट बन्ने सरकारसँग हामी काम गर्न इच्छुक छौँ भनेर भन्नुभयो।
सरकार
अब यति वाक्यलाई हेर्नु भने यो चाहिँ यहाँभन्दा अगाडि पनि आउने चाहिँ नि एउटा कूटनीतिक स्टेटमेन्ट नै हो होइन, भाषा नै हो, भाषा नै यो चाहिँ है।
सामान्य कूटनीतिमा प्रयोग गरिने भाषा नै भन्नु पर्यो।
अब त्यस पछाडि के हो त भन्दा परिणाम लगभग लगभग हाम्रो समानुपातिक प्रत्यक्षको पनि एक दुईवटा चाहिने क्षेत्रको आउँदै थियो।
बाँकी थियो।
त्यस पछाडि समानुपातिको पनि अन्तिम अन्तिम पुग्दै गर्दा चाहिँ स्वयं अस्तिका दिन नरेन्द्र मोदीज्यूले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष र त्यहाँ वरिष्ठ नेता जसो प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार उहाँहरूले भन्नुभएको छ, दुईजनालाई नै फोन गर्नुभयो र फोन गरेर उहाँले त्यहाँ बोल्नुभएको प्रयुक्त गरेको भाषा र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फोन गर्न सक्ने बित्तिकै उहाँ भारतीय प्रधानमन्त्रीको तर्फबाट सार्वजनिकीकरण।
एक्ज्याक्टली,
अब हामीले एकदमै नोट गर्नुपर्ने विषय, जुन पार्टीले झन्डै 2/3 चाहिँ एउटा विजय हासिल गर्यो, जुन पार्टीको तर्फबाट प्रस्तावित एकजना उम्मेदवार हुनुहुन्छ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई का वरिष्ठ नेता जो प्रधानमन्त्रीको उम्मेदवार र अध्यक्षलाई नरेन्द्र मोदी स्वयंज्यूले चाहिँ फोन गरेर चाहिँ बधाई, यो निर्वाचन सफलताका लागि बधाई दिँदै अब नेपाल भारत तपाईँहरूसँग चाहिँ हामी काम गर्न तयार छौँ, प्रतिबद्ध छौँ र मलाई लाग्छ यो द्विपक्षीय सम्बन्ध नयाँ दुईटा देशको सम्बन्ध चाहिँ नयाँ उचाइमा पुग्नेछ भनेर जुन भाषा प्रयोग गर्नुभयो त्यो भाषालाई तपाईँले अब यसभन्दा अगाडि पनि यो सामान्यतया न्यू राइट्स भन्ने शब्द चाहिँ अलिक बढी चाहिँ कस्तो बेला हुन्थ्यो योभन्दा अगाडि चाहिँ भने म तपाईँलाई भन्छु, कस्तो बेला हुन्थ्यो भने नेपालको प्रधानमन्त्री चाहिँ भारतको औपचारिक भ्रमणमा गइसकेपछि आउने जोइन्ट स्टेटमेन्ट अथवा उहाँहरूले बोल्ने भाषामा अलिक बढी यो प्रयोग हुन्छ, यो भाषा प्रयोग हुन्थ्यो।
म्यान्डेट पाएको छ।
यसपालि चाहिँ उहाँले बधाई दिँदै जसरी रवि लामिछाने र बालेन्द्र शाहजीलाई बधाई दिँदै उहाँले प्रयोग गर्नुभएको छ, यो पनि एउटा इन्ट्रेस्टिङ अथवा एउटा चाहिँ हाम्रो जनमत अथवा खास गरी राजसभाप्रति अथवा उहाँहरूको नेताप्रतिको एउटा दृष्टिकोण यहाँ पनि रिफ्लेक्ट भयो भन्ने ठान्छु एउटा। तर मलाई त्योभन्दा महत्त्वपूर्ण चाहिँ के लाग्छ भने अब मैले ठान्नु होइन, म अब आग्रह पनि पालेको हुनसक्छु, तर मलाई चाहिँ के लागेको थियो भने नरेन्द्र मोदीज्यूले फोन गरिसकेपछि त्यो फोन गरेको संवाद चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीबाट औपचारिक रूपमा त्यसलाई सार्वजनिक गर्नु पर्थ्यो, गरेको भए राम्रो हुन्थ्यो आफ्नो अथवा स्वयं चाहिँ होइन रवि लामिछानेजीले पनि होइन मलाई चाहिँ आज भारतीय प्रधानमन्त्रीले चाहिँ फोन गरेर चाहिँ बधाई दिनुभएको छ र सहकार्यको कुरा गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु, हामी सहकार्य गर्न इच्छुक छौँ भनेर त्यो ढङ्गले आएको भए एउटा अझ राम्रो सन्देश जान्थ्यो।
आफ्नो वेबसाइटबाट फोन गर्नुभयो।
तर त्योभन्दा पहिल्यै भारतको पक्षबाट अथवा प्रधानमन्त्रीकै ट्विटबाट सार्वजनिक हुने भनेको ले चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति हुन त अब कुटनीति हो, उहाँहरू अनुभव क्रमशः प्राप्त हुँदै जान्छ, त्यो गर्नु पनि हुन्छ होला।
यसले मैले यो एक्साइटमेन्ट भारतीय पक्षमा बढी देखियो भन्न खोज्नु भएको कि के हो?
यस्तो छ। अब एउटा चाहिँ हामीले निरजजी पछिल्लोचोटि चाहे भारतको सम्बन्ध राम्रो होस् चाहे नर्मल होस्, चाहे अथवा हामीले भने जस्तो केही न केही असमझदारी हुन्, जुनसुकै देशमा भए पनि भारत भनेको तपाईँको लामो कुटनीतिक अभ्यास, एकदम म्याच्योर डिप्लोमेसी गरेको देश हो। आज तपाईँले भारतलाई हेर्नु भने नरेन्द्र मोदीजी अथवा जयशङ्करज्यू एकदमै होइन रिनाउन्ड डिप्लोमेट भएर यहाँ आज पोलिटिकल लिडरसिप गरिराख्नु भएको छ।
मेच्योर
उहाँहरूले हरेक देशलाई सँग उहाँहरूले गर्ने सम्बन्ध उहाँले रिडिफाइन गरेर आज अगाडि बढ्नु भएको छ। त्यसैले यसरी दिने बधाई चाहिँ नरेन्द्र मोदीजीले फोन गरेर दिने बधाई चाहिँ अलि बढी नेबरहुडमा छ। त्यो कारण पनि छ, किनभने जबसम्म तपाईँको छिमेक सम्बन्ध तपाईँले सुमधुर बनाउन सक्नुहुन्न अथवा पारस्परिकताका आधारमा सम्बन्ध अघि बढ्दैन, त्यहाँनिर चाहिँ त्यसलाई त्यो देशलाई अरू देशले हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ। त्यस अर्थमा चाहिँ
जुन उनी 2014मा सत्तामा आएपछि त्यो नीति अख्तियार गरे हो।
14 आए पछाडि लगातार छ, त्यो लगातार छ, नेबरहुड फर्स्ट पनि भन्नुभएकै छ। त्यस अर्थमा त्यो चाहिँ अलि बढी छिमेकी राष्ट्रहरूमा उहाँले प्रयोग गर्नुभएको छ अथवा फोनै गर्नुभएको छ। तर अब यहाँ चाहिँ एउटा यसको डेभलपमेन्ट चाहिँ के हो, अलि अझ चाखलाग्दो चाहिँ यसको विकासक्रम चाहिँ के हो भने उहाँले दुईजनालाई फोन गर्नुभयो। यसलाई तपाईँ अनुमान र प्रस्ताव प्रोजेक्ट र प्रधानमन्त्री।
पार्टी सभापति र प्रधानमन्त्री, प्रोजेक्टेड प्रधानमन्त्री।
अब यसलाई चाहिँ के देखिन्छ त भन्दा अब मलाई के लाग्छ भने उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मात्रै फोन गरेको भए पनि चाहिँ होइन हुन सक्थ्यो भनेर हामीले भन्न सकिन्छ नि त। एउटा रुलिङ पार्टी बन्दैछ, त्यो पार्टीले जसलाई प्रधानमन्त्री भन्छ भन्छ भन्न पनि सकिन्थ्यो होला नि त। तर उहाँले चाहिँ एकदमै अलि मलाई चाहिँ यो संवाद गराइ चाहिँ अलि रणनीतिक खालकै छ होइन।
ओके, भन्न खोज्नु भयो यो India and Nepal relation will scale new height in the years ahead भनेको चाहिँ
यसमा अगाडि भन्नुभएको छ। त्यो चाहिँ सुरुमै आज प्रधानमन्त्रीको उहाँले शपथ ग्रहण पनि गर्नुभएको छैन। प्रधानमन्त्री को बन्दैछ, यद्यपि उहाँहरूले प्रस्ताव गरेको त बालेन्द्र शाहजीलाई नै हो, तर तपाईँ देख्नुभयो अलिकति थोरै बालेन्द्र शाहजीको समूह जसरी प्रवेश गरेको छ, जसरी बालेन्द्र शाहजीका कारणले इलेक्ट्रल वेभ पनि आएको छ, त त्यो पक्षले त सहमति अनुसार अगाडि बढ्ने सन्दर्भमा उसले त बोल्ने नै भइ नै हाल्यो। र डोलप्रसादजीको मतलब त्यहाँको चाहिँ एउटा वरिष्ठ उपसभापति होइन अर्याल, डिपी अर्यालजीको स्टेटमेन्ट हेर्दा अलिकति कन्फ्युजिङ खालको होइन, ठिक छ सहमति के गर्यौँ मलाई त थाहा छैन, मैले अब यो घोकेको छैन, तर अब भोलि पार्टीको संसदको बैठक बस्छ, हामी बैठकबाट निर्णय गर्छौँ, त्यस पछाडि हामी बढ्छौँ भन्नुपर्छ। एउटा चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ नि बालेन्द्रजीभन्दा अगाडि नै अस्तित्वमा छँदैछ र सहमतिमा त्यो जे जे भनिएको भए पनि प्रधानमन्त्रीको उम्मेदवारको हकमा त प्रधानमन्त्री को बन्छ भन्ने बारेमा हामी फेरि निर्णय गर्छौँ, छलफल गर्छौँ भन्ने हो कि भन्ने लागेको कारणले चाहिँ सायद त्यो डाइनामिक्स र केमिस्ट्रीलाई पनि होइन अब प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ हेरेरै एउटा सन्तुलन होइन मतलब त्यो त्यहाँभित्र चाहिँ रवि लामिछानेजी र बालेन्द्र शाहजी बिच दुइटै नेतालाई फोन गरेर हामी चाहिँ होइन तपाईँहरूकै पक्षमा छौँ है भन्ने खालको सन्देश दिन खोज्नु भयो कि।
कायम गर्न खोजे हो कि
तर मैले के तपाईँलाई भने म अब डिप्लोमेसीमा अहिले सबै कुरा फेरि होइन यसरी जान्छ भनेर म चाहिँ भन्दिनँ, तर एउटा नोटेबल पोइन्ट चाहिँ नि उहाँले दुईजनालाई फोन गरेर चाहिँ दिएको बधाई र सहकार्य गर्न अथवा नयाँ नयाँ उचाइमा लानका निम्ति तयार छु, प्रतिबद्ध छु भन्ने लगभग लगभग एउटै भाषा जे प्रयोग छ त्यो चाहिँ बडा अलि रणनीतिक छ।
बोलिएको कुराहरू नै हुन्छन् भन्ने कुरा त रहँदैन। त्यो कोरिलेसनलाई उहाँले ब्यालेन्सिङ गर्न खोज्नु भएको कि उहाँ उताबाट ब्यालेन्सिङ गरिदिने अभ्यास भारतीय पक्षबाट भयो भनेर भन्नु अतियुक्ति हुन्छ या यो स्वाभाविकै हो?
र मलाई जस्तो जस्तो एउटा सिम्पल त अनुमान गरौँ एकछिनलाई, मैले भने उहाँले प्रधानमन्त्रीका प्रस्तावित उम्मेदवार बालेन्द्र शाहजीलाई मात्रै फोन गरेर रविजीलाई नगरेको भए के हुन्थ्यो? एउटा खालको एउटा मैले एउटा
दुईटा व्यक्तिलाई, पार्टीको एउटा प्रधानमन्त्रीको प्रोजेक्टेड व्यक्ति जो निर्वाचन हुन्छ, अर्को पार्टी सभापति, यो चाहिँ त्यो भारतीय प्रधानमन्त्री या भारतीय पक्षले त्यो स्ट्याटस को मेन्टेन गरिदिन खोजे हो कि के?
हो बस मलाई त्यस्तो लाग्छ। जस्तो किनभने अहिले मैले भने जस्तो एउटा काल्पनिक प्रश्न नि, जस्तो एकजनालाई मात्रै गर्नुभयो अर्कोलाई गरेको थिएन भने के हुन्थ्यो, रवि लामिछानेलाई मात्रै गरेर बालेन्द्रजीलाई गर्नुभएको थिएन भने के हुन्थ्यो, के सन्देश जान्थ्यो भन्ने कुरालाई ध्यानमा राखेर, किनभने नेपालको राजनीतिलाई नजिकबाट बुझ्नका निम्ति अथवा कुनै पार्टीभित्रको रसायनलाई बुझ्न कुनै नेपाली भन्दा अथवा कुनै हामीले यहाँ बसेर गरेको एनालिसिस भन्दा भारतले हेर्ने एनालिसिस कम छैन, उसले पाउने रिपोर्ट त्योभन्दा कम हुँदैन, त्यति बलियो खालको चाहिँ उनीहरूले आफ्नो अनुसन्धान गरेरै गर्नुभएको हुनाले त त्यो एउटा चाहिँ एउटा अर्थपूर्ण अलि रणनैतिक र भोलि लङ टर्ममा पनि तपाईँले भने जस्तै एउटा चाहिँ ब्यालेन्सिङ एक्ट गर्न खोजेको, not only to the RSP but to the two leaders, two supreme leaders भनौँ न एक किसिमले आजका दिनमा भन्दाखेरि एउटा पार्टीको सभापति, एउटा प्रस्तावित उम्मेदवार, त यी दुईटैजनालाई फोन गर्नुको अर्थ चाहिँ नि काहीँ न काहीँ उहाँले तपाईँले भने जस्तो एउटा ब्यालेन्सिङ एक्ट भोलि चाहिँ नि पऱ्यो भने होइन तिमीहरू हामीले त मैले त पार्टी र तिमीलाई दुईजनालाई होइन एउटा समान ढङ्गले चाहिँ नि चाहिँ सम्बन्ध राख्न खोजेको भन्ने सन्देश दिन राखेको होइन, त्यो एउटा गरेको हो कि जस्तो पनि लाग्ने अर्थ राख्छ त्यहाँ।
ओके, एक्ज्याक्टली, विङ्सले काम गर्छ। okay, अब यहाँनिर हामीले उत्तरी छिमेकी चाइनाले चाइनिज पक्षले दिएको शुभकामना सन्देश पक्कै पनि तपाईँले पढ्नु भएको छ, त्यसमा प्रयोग गरिएका शब्दहरू सन्तुलित छन् या त्यहाँ पनि केही बिट्विन the line केही छन्?
चाइनाकोमा चाहिँ छैन। चाइनाकोमा चाहिँ तपाईँले यदि यसभन्दा अगाडि नै पनि उहाँहरूले कुनै पनि दलले निर्वाचनमा बहुमत ल्याउँदैछ अथवा ठुलो पार्टी बन्दैछ, सरकार बनाउँदैछ भन्ने प्रोजेक्सन यदि डोमेस्टिक पोलबाट प्रोजेक्सन भइसकेपछि त हाम्रो परिणामबाट प्रोजेक्सन हुन लाग्दै लाग्दै एउटा त उहाँहरूले त्यति धेरै होइन प्रतिस्पर्धामा आएर बधाई दिने ट्रेन्ड अझै पनि छैन। तर हाम्रोमा चाहिँ के भइदियो भने अब हामीले माने पनि नमाने पनि हाम्रो भारतको तर्फबाट होइन जसरी जुन खालको रेस्पोन्स अथवा हाम्रो आन्तरिक राजनीतिमाथि उहाँहरूको जुन चासो प्रकट हुन्छ त्यो त्यही समानान्तर ढङ्गको चासो चिनबाट प्रकट हुन थालेपछि यो पनि एउटा प्रतिस्पर्धात्मक तहले बधाई दिने खालको आएको चाहिँ हो होइन।
यो सन्तुलित शब्दहरू के अलिकति सफ्ट खालको भयो कि चाइनालाई भन्ने खालको पनि आइरहेको छ नि इलेक्सनको परिणाम।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूलाई तपाईँ होइन उहाँ त्यो चाहिँ हाम्रो फेरि हामीले backdrop at the backdrop of हाम्रो माइन्डमा राखेर भने जस्तो लाग्छ। शब्द नै हेर्नु ठ्याक्कै तपाईँले बधाईको स्टेटमेन्टमा मात्रै हेर्नु भने चाहिँ तपाईँले त्यहाँ त्यस्तो सक भएको अथवा उहाँहरूले आजको उहाँहरूले त्यो सामान्यतः ट्रेनबाट बाहिर गएर प्रयोग गरेको शब्द देखाउनु, किनभने उहाँहरूले बढी दुईवटा कुरा, एउटा चाहिँ नि द्विपक्षीय सम्बन्ध, अर्को चाहिँ नि स्थायित्व, राजनीतिक स्थायित्व खालका विषय अलि बढी होइन
म नेपालको स्थिरता, विकास र समृद्धिको साथै नेपाली जनताको सुख, स्वास्थ्य र सफलताको कामना गर्दछु भन्दै चिनिया
हो बस
नेपालको लागि चिनिया राजदूतले यो ट्विट गर्नुभएको र चीन सधैँ नेपालको साथमा छ
हो हो हो। यो यति तपाईँले यति हेर्नु भने योभन्दा अझ बढी त चिनिया विदेश मन्त्रालयको प्रवक्ताको वक्तव्यमा पनि छ होइन।
वक्तव्य छ।
त्यहाँ चाहिँ अझ नेपालको चाहिँ सार्वभौमिकता, अखण्डता माथि चाहिँ होइन यो चाहिँ योसँग चाहिँ कायम रहोस्, हामी निरन्तर चाहन्छौँ भने यो करिब 1900 तपाईँको 60s होइन अथवा अझ तपाईँको भन्नु देङ सियाओपिङ यता कन्टिन्यू भएको फरेन पोलिसीको पार्ट हो।
ओके,
त्यसैले उहाँहरूले भन्दै आएकै भाषा हो होइन। योभन्दा त अझ बढी त्यहाँ मैले प्रवक्ताको सन्दर्भ क्वेसन उहाँलाई प्रश्न गरिएको छ, उहाँले दिएको रेस्पोन्समा यो छ होइन।
जवाफ चाहिँ त्यो छ।
त्यसैले अहिले तपाईँले यति मात्रै हेर्नुभयो भने चाहिँ अथवा यति मात्रै हेर्दा र त्यो नै त्यो वक्तव्य हेर्दा पनि त्यहाँ त्यो वक्तव्यबाटै चिनिया पक्षले यो परिणामलाई अथवा परिणाम प्राप्त गर्ने दललाई अथवा नेपालको ओभरअल अहिलेको विकसित राजनीतिलाई चाहिँ बाट होइन ऊ अलि बढी चिन्तित भएको, अलि बढी उत्साहित भएको भन्ने भन्दा पनि त्यसको चाहिँ त्यो चाहिँ फेरि अब त्यो उनीहरूको आन्तरिक बुझाइ के छ त्यो चाहिँ फरक कुरा भयो। तर यो सार्वजनिक भएको यो स्टेटमेन्ट हेर्दा चाहिँ त्यो अनुमान हामी अहिले गर्न सकिँदैन।
अनि चिनिया विदेश मन्त्रालयले नेपालको सार्वभौम सत्ता लगायतका विषयहरू जो नेपाली पक्षले उठाउँदै आएको छ त्यही शब्दहरू उसले प्रयोग गर्नु कूटनीतिक रूपमा कति महत्त्वपूर्ण हुन्छ? उसको सबभन्दा बढी चासो चाहिँ भोलि नेपालमा के हुन्छ, भोलि नेपालको सार्वभौम सत्ताको विषयमा प्रश्न उठ्छ कि उठ्दैन, के हुन्छ भन्ने विषय चिनियाहरू अलिक त्यो पक्षमा अलिक संवेदनशील हुन्।
यो हो होइन निरजजी, तपाईँले हामीले हो
जुन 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 भाषा चाहिँ दक्षिणबाट आउँदैन या आकाशको छिमेकीबाट आउँदैन।
आउँदैन, यो तपाईँले सही कुरा गर्नुभयो। आजका दिनसम्म भारतको अथवा अमेरिकाको तर्फबाट आएको कुनै पनि स्टेटमेन्टमा नेपालको सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटीको प्रोटेक्सन अथवा त्यसको चाहिँ होइन संरक्षणको विषय आउँदैन होइन। त्यो चाहिँ आजसम्म आएको पनि छैन। बरु हामीले उल्टै घरिघरि उहाँहरूलाई प्रतिप्रश्न गरेका छौँ, तपाईँहरूले गरेको, तपाईँले लिएका राजनीतिक चाहिँ कतिपय अडान अथवा सम्बन्धका कारणले हाम्रो सार्वभौमिकता दाउमा लागू भन्दा बरु हामीले भन्ने गरेका छौँ होइन। त्यो चाहिँ उताबाट आएको छैन। तर तपाईँले अहिले भनेको चिनको तर्फबाट चाहिँ किन बारम्बार आउँछ भन्ने एउटा हामीले बुझ्नुपर्ने चाहिँ के छ भने यो खासमा भन्यो भने आजको मात्रै विषय चाहिँ होइन होइन। जब तपाईँको तिब्बत चाहिँ एउटा चिनको अभिन्न अङ्ग भयो होइन, त्यसमा चाहिँ लगातार तपाईँले हेर्नु भने उनीहरूले तिब्बतलाई सफ्ट बेली, आज पनि चाइनाको सफ्ट बेली तिब्बत हो भनेर भन्छौँ। त्यो अझ सिन्जियाङ थपिएको छ, अहिले सिन्जियाङ त अहिले त त्यो विषय छैन। अब अहिले तपाईँले पछि ताइवानको विषय पनि छ होइन, तिब्बत ताइवान, अब त यस्ता सबै विषय जोडेर हेर्दा चाहिँ के छ उहाँ चाइनिजहरूले नेपालबाट बुझ्ने अथवा नेपाललाई कसरी लिन्छन् भन्दा चाहिँ अहिले पनि नेपालको सार्वभौमिकता सुरक्षा, नेपालको चाहिँ नि अलिकति होइन हामीले सोचे जस्तो छैन कि क्या हो। त्यो नहुँदा फेरि नेपालबाट चाहिँ नि खास गरी हामीले जुन खालको सुरक्षाको चाहिँ नि होइन एसुरेन्सेस होइन सेक्युरिटी एसुरेन्सेस हामीले जो भन्दै आएका छौँ त्यसको चाहिँ ग्यारेन्टी एकमा हुन्छ कि हुँदैन भन्ने उहाँहरूलाई लागेकै छ।
अब यो
हो, त्यो लागेको कारणले चाहिँ यो वक्तव्यलाई रिइटरेट गरेको, यो पहिला पनि आएको, तपाईँ फेरि मैले यो आज नयाँ चाहिँ भन्दिनँ, पहिला आउने तर रिइटरेसन किन गरियो, यसलाई फेरि जोड दिएर किन भनियो भने सायद अब यो जुन खालको जनमत छ, अब यो जुन सरकार बन्दैछ यो सरकारबाट पनि त्यसको हिजोका दलहरूले, हिजोको सरकारहरूले दिएको त्यो सुरक्षा जुन एसुरेन्सको जुन ग्यारेन्टी छ त्यो ग्यारेन्टीको निरन्तरता उहाँहरूले खोजेको हुनसक्छ। एकमा है, भाषामा त छ, भाषामा त अहिले तपाईँलाई भन्छ राष्ट्रसभाको मेनिफेस्टोमा पनि हामीले पाउन सकिएला, तर फेरि जब यो कानुनमा जान्छ नि अथवा जब डिप्लोमेसी एक्ट गर्छ त्यहाँ पनि उहाँहरूले त्यो खालको आश्वस्तता खोजेको हुनसक्छ, जसको मेनिफेस्ट चाहिँ यसरी भएको हो कि भन्ने मलाई लाग्छ।
अब यो भइरहँदाखेरि पछिल्लो समयमा युएसएले, अमेरिकाले पनि एउटा छोटो टाइपको शुभकामना दियो, तर उसले prosperity and security for both countries भन्ने शब्द प्रयोग गरेको छ।
हो,
कूटनीतिक या परराष्ट्र नीतिमा, विदेश नीतिमा यस्तो शब्दको अर्थ के रहन्छ?
बडा बडा इन्ट्रेस्टिङ छ यो, तपाईँले सही नै भन्नुभयो।
जहाँ भनेको छ कि उसले we look forward to working with the incoming government on shared goals of prosperity and security for both our countries.
हो, यो सेक्युरिटी कोअपरेसन भन्ने अथवा यहाँ यो स्टेटमेन्ट चाहिँ अलिकति, यो स्टेटमेन्ट चाहिँ हामीले अब अमेरिकन सरकारको तर्फबाट, स्टेट डिपार्टमेन्टको तर्फबाट आउने योभन्दा अगाडि कुनै पनि हुने निर्वाचित हुने सरकार अथवा परिणाम प्राप्त गर्दै गरेको सरकार अथवा अझ मलाई भन्नुहुन्छ यसको तिनवटा डाइमेन्सन छ। पहिलो डाइमेन्सन यो कन्टेन्टमा छ। कन्टेन्टमा किन छ भने कन्टेन्ट असाध्यै धेरै चाहिँ महत्त्वपूर्ण छ, जसलाई हामीले यसको तपाईँले भने जस्तो बिट्विन the lines नै हेर्नुपर्ने छ यसमा, होइन? यो सामान्य विषय छैन, यो नजरअन्दाज गर्नुपर्ने विषय पनि छैन।
Okay,
Security cooperation, prosperity is fine, prosperity भनेको डेभलपमेन्टसँग जोडिन्छ, जो खोजेकै छौँ होइन, हामीले विकास समृद्धिका निम्ति हामी साझेदारिता गर्न चाहन्छौँ, सबैसँग भनेका छौँ,
जो हामीले खोजिरहेका छौँ, हामी त चाहेभन्दा बढी हामीले अनुदान दियौँ, एफडिआई भित्र्याउँ आदि इत्यादि हाम्रो छँदैछ।
अनुदान हो भित्र भन्नेछौँ। त्यसैको अन्तर्गत हामीले एमसिसीलाई, यद्यपि एमसिसीलाई पनि कतिले सेक्युरिटीको एउटा पार्ट भन्छन्, हामी त होइन भनिरहेको छौँ नि त। हामी कतिसम्म चाहिँ तयार छौँ भने हामीले दुनियाँले एमसिसीको अङ्ग भयो भन्दा नि होइन, एमसिसी त विकासकै लाग्यो, अघि तपाईँले हामीले भनेको जस्तै डेभलपमेन्टकै लाग्यो, जसको कारण प्रोस्पेरिटीमा पुगिन्छ। तर अब सेक्युरिटी कोअपरेसन भन्ने विषय जो आयो, मलाई चाहिँ यो विषय किन आयो भन्ने छ। मलाई पनि यो विषय चाहिँ यसरी आउनुको पछाडिका के छन् भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूलाई आज जसरी नेपालमा पछिल्लोचोटि नेपालका दुईटा छिमेकी भन्दा अघि आकाशको छिमेकी भन्नुभयो होइन, अथवा तपाईँले समुद्र पारीको एउटा छिमेकी अथवा महाशक्तिको जुन खालको प्रभावहरू नेपालका विभिन्न नेपालको आन्तरिक राजनीतिमा देखिँदैछ भनेर भनिएको छ, त्यसका केही ऱ्यासनलहरू होइन, घटनाक्रमलाई तपाईँले कुटनीतिक डेभलपमेन्टलाई जोडेर हेर्नुभयो भने त्यो तपाईँ त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ। त्यसलाई बल दिने गरी होइन, त्यसलाई चाहिँ प्रमाणित गर्ने गरी अझ सेक्युरिटी कोअपरेसनको विषय कुन स्टेटमेन्टमा लेखियो भन्ने विषय चाहिँ हामीले हेर्नुपर्नेछ। अब यसलाई म भयङ्कर अब फेरि अमेरिकनहरूको शब्दावली, उनीहरू स्ट्राटेजी, पोलिसीलाई स्ट्राटेजी भन्छन्, नीतिलाई अलिक बढी रणनीतिबाट जान्छ, त्यो इन्डो पेसिफिक स्ट्राटेजी भन्छ, पोलिसी भन्दैनन् होइन। त्यसैले कति शब्द चाहिँ फेरि शब्दलाई नि मात्रै पनि उनीहरूले बोल्ने शब्द र त्यसको अर्थ के छ भनेर बुझ्नुपर्छ। जस्तो अहिले मैले यो तपाईँले सेक्युरिटी कोअपरेसन भन्दै गर्दा के छ भनेर मैले हेर्दा चाहिँ मैले के पाएँ भने उनीहरूको नेरेटिभ के छ, उहाँहरूले बोल्ने के गर्नुहुँदो रहेछ भने नेपाल र अमेरिकाका बिचमा तपाईँको यो चाहिँ नि होइन दैवी प्रकोपसँग जोडिएको विषयमा हामी चाहिँ सहकार्य गर्न चाहन्छौँ, जो सुरक्षा सहकार्य नै हो नेपालको आर्मीसँग। पिस किपिङ कोअपरेसन पनि हामी गर्न चाहन्छौँ, त्यो पनि सुरक्षा सहकार्य नै हो। अन्त जोइन्ट मिलिटरी एक्सर्साइज गर्न चाहन्छु, त्यो पनि सुरक्षा सहकार्य नै हो भनेर उहाँले डिफाइन गर्नुभएको छ के के ठाउँमा। जबकि नेपालमा त चाहिँ संयुक्त सैन्य अभ्यास त हामीले अमेरिका, भारत, चीनसँग लगातार गर्दै आएका छौँ, यसमा कुनै यो नयाँ कुरा भएन।
गर्दैछौँ, गरिरहेको छ।
अब त्यसमा गएर अब मैले इन्टरप्रेट गर्न खोजेको विषय चाहिँ अलिक के छ भने, किनभने हामीले फेरि सामान्य हो यो, यसले त्यही मात्रै ग्राभिटी बोक्छ भन्नु हुँदैन, यसलाई हामीले जे हो त्यही बुझ्न कोसिस गर्नुपर्छ। आज अमेरिकाले अघि तपाईँले भन्नुभयो वैश्विक राजनीतिमा, वैश्विक कुटनीतिमा जसरी डोनाल्ड ट्रम्पले जुन पोलिसी लिएर जे एक्ट गरिराख्नु भएको छ, यसले हामीले शङ्का छ। त्यो शङ्का भएको कारणले पनि यसलाई त्यही शङ्काको अथवा त्यही पोलिसीको एउटा अङ्ग भएर हेऱ्यौँ भने चाहिँ म के देख्छु भने यहाँ के भन्न खोजिन्छ, यो अन्डरलाइन मिनिङ के हुनसक्छ यसको भने नेपाल चाहिँ अब जस्तो धेरै विषय आयो नि तपाईँलाई हामीलाई थाहा छ, चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम एउटा र इन्डो पेसिफिक स्ट्राटेजीको दुईवटा विषय होइन, यद्यपि यी दुईवटा जोडेरै आउने विषय हुन् भनेर धेरै भनिन्छ।
एक्ज्याक्टली स्ट्राटेजी
नेपालले एसपिपीलाई चाहिँ फर्मुला डिनाइ त 2022मै गरेको छ। हामी चाहिँ त्यहाँको नेसनल गार्डसँग नेपालको आर्मीले कुनै संयुक्त चाहिँ मिलिटरी खालको अलायन्स गर्दैन भनेर हामीले भन्यौँ, स्पष्ट पारेका छौँ।
प्रश्न पारेका छौँ।
इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा पनि हामीले चाहिँ त्यसको हामी पनि त्यसको अङ्ग होइनौँ भनेका छौँ। यद्यपि धेरैले होइन नेपालले चाहिँ यसलाई व्यवहारमा गरिसक्यो, एक्ट गरिसकेको छ भन्नुहुन्छ। एउटा शङ्का मलाई के छ निरजजी भने जुन उहाँले मैले त्यो स्ट्रिट पार्टनरसिप प्रोग्राम भनेको छु, त्यहाँको नेसनल गार्ड र नेपालको मिलिटरी बिचको जुन अलायन्स, एउटा मलाई यसमा के छ उहाँहरूले भन्ने गरेको र अहिले अघि मैले यसलाई सेक्युरिटी कोअपरेसनसँग जोडेर हेरेको चाहिँ के छ भने नेपालमा जुन अहिले नेपालको आर्मीले जुन खालको 5वटा चाहिँ यो रेस्क्यु हेलिकप्टर पाएको छ, त्यो खास चाहिँ ती सबै अमेरिकनले दिएको हेलिकप्टर हुन्। र धेरैले के पनि भन्ने गर्थे भने यसले अगाडि चाहिँ त्यो एसपिपी अन्तर्गतै पाएको हो भनेर भन्थे होइन।
ओके।
तर त्यसलाई हामीले फर्मली त हामीले काहीँ पनि त्यो एग्रिमेन्ट नगरेको हुनाले हामीले अहिले त्यो मान्दैनौँ। तर मलाई काहीँ न काहीँ के लाग्छ भने, मलाई पनि के लाग्छ भने हामीले कतै अलरेडी सहकार्य त गरिसकेका छैनौँ, अथवा एसपिपीलाई हामीले कुनै कुनै ढङ्गले चाहिँ नि होइन त्यसलाई अपनाएर नेपालको आर्मी र नेसनल गार्डको बिचमा अथवा अमेरिकन नेपाल सरकारको बिचमा सहकार्य हुन थाले त होइन भन्ने एउटा शङ्का छ। यद्यपि यो विषय अहिले मैले किन भन्दिनँ भने भोलि औपचारिक च्यानलमा भोलि आउँछ होइन।
यो विषय चाहिँ यो बिचको 6 महिना या योभन्दा अगाडिको गभर्मेन्टको?
अनि अगाडि केही देखिएको भन्न खोजेको मैले। यद्यपि तपाईँलाई भन्नुहुन्छ भने अब सरकार को थियो के थियो भन्ने भन्दा पनि मलाई चाहिँ पोलिटिकल लेभलबाट यो डिनाइ गरिन्छ, तर सेक्युरिटी खास गरी नेपाल आर्मीको सोचबाट कुरा गरियो भने होइन अब यो सामान्य हो भएकै छ भन्ने खालको आउँछ। यद्यपि यो कुनै दिन खुलासा हुन्छ नम्बर एक। दोस्रो कुरा चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजीको कुरा तपाईँले अब कति सिरियस कुरा छ भने सेक्युरिटी कोअपरेसन भन्नुभएको छ। आज अमेरिकालाई हामीले कसरी बुझ्नु पर्यो निरजजी भने अमेरिकाको होल अहिले निशानामा चाहिँ तपाईँले यसो हेर्नुभयो भने चाहिँ चीनमा छ। उसले तपाईँले जे जे गरे आज जे जे गति पनामा क्यानलदेखि डोनाल्ड ट्रम्प 2-0लाई तपाईँले हेर्नु भने पनामा क्यानलदेखि सुरु गरेको यात्रा आज तपाईँको चाहिँ भेनेजुएला हुँदै इरानको चाहिँ तपाईँको होइन यहाँसम्म आइपुग्दा चाहिँ रेजिम चेन्जसम्म आइपुग्दा उनले को निशानामा के देख्नुहुन्छ तपाईँ भने यो सबै चाहिँ उनले आफ्नो इन्ट्रेस्टमै गरेका छन्। तर यसको इन्ट्रेस्टको चाहिँ नि उहाँहरूको टार्गेटमा चाहिँ नि चीनको नियन्त्रणै छ, त्यो अहिले त्यो पोलिसीको कार्यान्वयन छ होइन। जब तपाईँ चीन नियन्त्रणको पोलिसीको कार्यान्वयनको कुरा गर्नुहुन्छ र चीनसँग जोडिएको एउटा छिमेकीसँग तपाईँ सेक्युरिटी कोअपरेसनको कुरा गर्नुहुन्छ भने अब तपाईँले यसलाई चाहिँ एकदमै होइन जे लेख्यो त्यही होइन, यसको भित्र के हो भनेर बुझ्नुपर्छ। यो चाहिँ एकदम सिरियस विषय छ। त्यसैले
यसका लागि हामीले समय पर्खनु पर्यो होइन
समय होइन, मलाई एउटा म अन्तिम सक्छु होइन दिनुपर्छ, यसको दिनुपर्छ।
कि यसको क्लियरिफिकेसन नेपाल पक्षले दिनुपर्ने हुन्छ
यो सेक्युरिटी कोअपरेसन भनेको के हो भनेर हामीले चाहिँ नि भोलि संवादमा भन्नु पऱ्यो, सोध्नु पऱ्यो। जस्तो मलाई के लाग्छ भने होइन अहिले त स्वर्णिम उहाँले जो चाहिँ सबै कुरा बुझ्न सक्नुहुन्छ, उहाँले बेला बेला चाहिँ बोल्दै आउनुहुन्छ। एमसिसी त मैले नै लिएर आएको, मैले सपोर्ट गरेको पनि भन्नुहुन्छ उहाँले।
भन्नुभएको छ, उहाँले
अथवा त्यहाँभित्र चाहिँ एउटा बुझ्ने वर्ग छ, जस्तो शिशिर खनालजी जो त्यहाँको चाहिँ विदेश विभागको संयोजन गर्नुभएको छ, उहाँ एउटा अन्डरस्ट्यान्डिङ राख्नु पनि हुन्छ भनेपछि मलाई लाग्छ सेक्युरिटी कोअपरेसनको बारेमा चाहिँ अलिकति हाम्रो क्ल्यारिटी आउनुपर्छ।
हेरिरहनु भएको छ।
यद्यपि अब अहिले त it's too early to say, एउटा त के हो कहाँ पुग्छ भने अर्को चाहिँ फेरि अर्को तपाईँलाई भन्छ फेरि योसँग पनि म कन्टेन्ट मात्रै छैन। तपाईँले यता यदि अगाडि अमेरिकाले दिने बधाईको ट्रेन्ड हेर्नुभयो भने परिणाम चाहिँ आइ नपुगिकन होइन नआइसकिकन यो खालको शब्दावली प्रयोग गरेर दिएको बधाईको ट्रेन्ड पनि छैन। हो, शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा हामी खुसी छौँ भन्ने कुरा एउटा स्टेटमेन्ट भयो, त्यो बडा डिप्लोमेटिक स्ट्यान्डर्ड स्टेटमेन्ट नै भयो।
ओके,
किनभने अमेरिकाले हेर्ने भने अलि बढी अमेरिकाले आफूलाई डेमोक्रेटिकको होइन क्याम्पेनको रूपमा आफूलाई प्रस्तुत गर्दै गएको छ, त्यो फाइन।
पर्सपेक्टिभबाट हेर्छ,
तर जब तपाईँ प्रधानमन्त्री बनेकै छैन, सरकारै भएको छैन, त्यसै बेला अमेरिका जस्तो देशले तपाईँसँग सेक्युरिटी कोअपरेसनको लागि हामी काम गर्न तयार छौँ भनेर भन्छ भने त मलाई लाग्छ उहाँहरूले कतै कतै यो सरकार माथिको ओनरसिप हिजो सरकारलाई जे भनेर अथवा यो पछाडिले सुशीला कार्कीलाई दलाई लामाको बधाई अथवा त्यहाँको एक्जाइल गभर्मेन्टको बधाईदेखि जे जे आएर सम्पन्न जसरी चुनाव सम्पन्न भएर यहाँ पुग्दैछ वा कतै त्यसकै कन्टिन्युएसन हो अथवा हाम्रो ओनरसिप चाहिँ छ, स्टेक छ हाम्रो, हामी डोमेस्टिक स्टेकै हो यो मामलामा भनेर भन्न खोजिएको त होइन।
गभर्मेन्ट फर्मेसन नै भएको छ।
यसले का कारणले भोलि बालेन्द्र शाहजी रवि लामिछानेलाई अप्ठ्यारो त पर्ने होइन भन्ने लाग्छ मलाई चाहिँ।
मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार डाक्टर गोपाल खनाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।